ठ्याक्क हामी वास्तवमा आज चाहिँ जापानमा यदि कम्पनी केही कारणवश कोल्याप्स अथवा कम्पनीबाट चाहिँ मान्छे अब काम भएन भने चाहिँ होइन, त्यसबाट पाउने बेरोजगार भत्ता पनि हुन्छ, त्यो लिने कुराहरू अलिकति गर्छौँ र हामी साथसाथै अनि हाकेन र फुचुको नर्मल साइनमा अलिकति पनि कुरा गर्छौँ। हाम्रो साथी हुनुहुन्छ यहाँ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यसो।
ए हेलो हेलो,
अनुभव छ नि, बेरोजगार भत्ता लिएको पनि, हाकेन गरेको पनि, फुचुको साइन गरेको काम गरेको पनि
सबै एक्सपिरियन्स भएको मान्छे हो म त,
अनुभव छ।
अनुभव छ सानोतिनो।
आफ्नो अनुभवमा पहिले हाकेन गर्दा त अहिले फुचुको साइन हुँदा चाहिँ कस्तो छ भन्नाले काम त उस्तो उस्तै हो, विशेष त्यहाँको सुविधाहरू अलिकति।
सुविधाहरू त अब त्यही हाकेनमा एउटा के हुन्छ भने हाकेनमा एउटा बोनस भन्ने चाहिँ हुँदैन, सबै हाकेनमा त होइन, लगभग सबै भनौँ न म्याक्सिमम् चाहिँ बोनस चाहिँ नासी नै हुन्छ। अनि फुचुको कम्पनीमा सेसाइन भयो भने चाहिँ तपाईँहरूको बोनसहरू हुन्छ, अलाउन्सहरू धेरै हुन्छ। हाकेनमा चाहिँ त्यो अलाउन्सहरू चाहिँ कम नै हुन्छ। अनि त्यो भयो। अनि प्लस हाकेन साइनमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको हाकेन साइनको आफ्नै कम्पनी हुँदैन, काम गर्ने ठाउँ हुँदैन। कम्पनी त हुन्छ, काम गर्ने ठाउँ चाहिँ हुँदैन। तिनीहरूले अरू कम्पनीमा भरपर पनि हुन्छ काम चाहिँ। त्यही भएर अनि त्यो जुन कम्पनीमा त्यो हाकेन कम्पनी डिपेन्ड भइरहेको हुन्छ, त्यो कम्पनीले काम दिएन भने त्यो हाकेन कम्पनीहरू कोल्याप्स जस्तै हो क्या। त्यही भएर त्यहाँ साइन हाकेन साइनको त साइन नै हो, तर त्यो हाकेन साइनलाई त्यो कम्पनीले काम दिएन भने चाहिँ त्यो हाकेनको साइनहरूको काम नै हुँदैन। अनि त्यो हाकेनले जतिखेर नि अब काम नभएपछि त्यो हाकेन कम्पनीको स्याचोले पैसा दिन सक्दैन, उनीहरूले जतिखेर निकालिदिन सक्दो रहेछ। हाकेन कम्पनी र हाकेन कम्पनीको वास्तविकता त यही हो। म त्यही भएर हाकेन कम्पनी लगभग कसैलाई पनि सकेसम्म चाहिँ नछिर्नु भन्छु। यस्तो हुन्छ अवस्था, काम के गरी यस्तो अपर झटाएर यसरी कामै रोक्यो भने तिनीहरूले जतिखेर नि तपाईँलाई निकालिदिन सक्छ। अनि राम्रो के अरे सेसाइनमा अब जस्तै हाकेनमा होइन फुचुको कम्पनीमा छिर्यो भने चाहिँ तपाईँहरूले त्यो कम्पनीले चाहिँ तपाईँलाई भत्तपति निकाल्न सक्दैन, किनभने त्यो कम्पनीहरूमा चाहिँ त्यो कन्ट्र्याक्ट हुन्छ कि त्यो सिधै निकाल्न नपाउने। जस्तै म आफै कामदार चाहिँ म आफै छोड्छु भने चाहिँ त्यो पाइयो, तर कम्पनीले निकाल्न चाहिँ पाइँदैन।
अनि हाकेनमा नै कन्ट्याक्ट त हुन्छ होला नि।
हाकेनको कन्ट्याक्ट त हुन्छ, तर हाकेनको चाहिँ मेन तिनीहरूले चाहिँ जतिखेर निकालिदिन सक्छ कि उनीहरूको आफ्नै कम्पनी हुँदैन, आफ्नै सेकुबा हुँदैन। सेकुना नभएपछि अब आफ्नो काम पनि हुँदैन, उनीहरूको काम नभएपछि निकालिदिन सब पाइहाल्यो नि। त्यो कामदार त्यहाँ बसिरहनु पनि कुरा भएन अब, किनभने पैसा आउँदैन त किन बसिरहनु होइन। त्यही भएर तिनीहरूले जतिखेर निकालिदिन सक्दो रहेछ क्या हाकेनले चाहिँ। मैले भोगेको कुरा है यो चाहिँ।
त्यो आफ्नो अनुभव पनि सेयर गरौँ न, त्यो लास्ट यो कोरोनाको बेलामा खास कुरा के भयो
त्यो भयो हाम्रो मेरो चाहिँ कोरोना भएर त्यस्तो भयो हो।
वास्तवमा?
अब हाकेनले ननिकाल्न नि सक्छ, त्यो चाहिँ अब कोरोना भएर काम नभएर त्यो कम्पनीले हामीलाई काम छैन भनेर निकाल्यो। अनि हाकेनले लगभग हामी 8, 9, 10 जना थियो होला नेपालीहरू, त्यसलाई सबैलाई निकालिदिइहाल्यो। अब केही नभनिकन के ल खाइसकेको जुगो भनेर हामीलाई निकालिदियो। त्यो भनेपछि हामीले केही गर्न नि हुँदैन, मिल्दैन रहेछ, सक्दैन रहेछ, गरेर नि केही आउँदैन रहेछ। अनि त्यही एउटा चाहिँ के हुन्छ भने हामीले सेसेनभरिमा जति हामीले त्यो कोही होकेनहरू यो सागाहरूमा छिरेर अब जुन पनि उहरू तिर्छौँ, त्यो चाहिँ एउटा प्लस के हुँदो रहेछ भने यो काम नभएको बेलामा चाहिँ तपाईँको त्यो कोयो होकेन भन्ने चाहिँ बेरोजगार भत्ता जस्तै हामीलाई हो यो यस्तै अवस्थामा काम नभएको अवस्थामा चाहिँ त्यो एप्लाई गर्दाखेरि चाहिँ हामीलाई मन्थली अलिकति सेका लाइफस्टाइल चल्नको लागि हल्का हेल्प चाहिँ हुँदो रहेछ। त्यो चाहिँ कुन कन्डिसन के अरे कसरी हुन्छ भन्दाखेरि त्यो कोही हो के भन्ने जुन कम्पनीले हामीलाई छोड भनेर ऊ गर्यो, त्यसबाट चाहिँ हामीले के पेपर चाहिन्छ भने थाइसक स्योमेसो भन्ने चाहिन्छ। अनि त्यो लिएर चाहिँ हामीले कोयो होकेन अनि प्लस कोयो होकेनमा एउटा दिन्छ कोयो होकेनको पेपर, त्यो लिएर चाहिँ हामीले जस्तै आफू बसेको एरियाको हेलो गएर त्यो के अरे बुझायो भने तिनीहरूले अरू सब प्रोसेसहरू गरिदिन्छ।
हेलो।
त्यसको लागि चाहिँ त्यो हो। अनि मेन भने चाहिँ कम्पनी छोडेपछि 3 महिनासम्म चाहिँ हामीले त्यसको सुविधाहरू लिन सकिन्छ कोही होकेनको।
ए 3 महिना मात्रै रहेछ।
त्यो 3 महिना मेन चाहिँ त्यो रुल्स अनुसार 3 महिना हो, तर हाम्रो कन्डिसनमा चाहिँ 5 महिना दिएको थियो।
किन भन्दाखेरि 2 महिना प्लस किन भयो भन्दा हाम्रो चाहिँ कोरोनाको टाइम भयो भएर जति अब खोजे नि कम्पनीहरूले लिने चान्स कम थियो नि त त्यतिखेर, त्यही भएर हामीलाई चाहिँ 3 महिना चाहिँ रुल्स अनुसार अहिले पनि त्यो फुचु त्यो नभए केही महामारी नभएको कारण नि फुचुमा चाहिँ कम्पनी छोडेको 3 महिना अवधिमा चाहिँ पाउँछ होइन, 3 महिनासम्म चाहिँ।
कम्पनीहरू सोचेर
त्यो प्लस हाम्रो चाहिँ कोरोना भएर 2 महिना प्लस भएको थियो, लगभग 5 महिना चाहिँ पाएको थियो। त्यहाँबाट हामीले लगभग 12-13 मान अनि 15 मानसम्म पाएको थियो क्या मन्थली।
ए कति त्यो त नि तलबको कति पर्सेन्टेज पाउने भन्ने देखेको थिएँ होइन, कति पर्सेन्टेज?
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको चाहिँ कम्पनी छिरेर त्यो स्याकै हो किनमा तपाईँले कति धेरै काम गर्यो भन्नेमा भर पर्दो रहेछ क्या। त्यो चाहिँ कस्तो हुन्छ नि, स्याकै हो किनमा अब छिरेपछि जस्तै जति धेरै स्याकै हो काम गर्यो त्यति नै तपाईँहरूको त्यो दिन चाहिँ बढ्दै जाँदाखेरि त्यो दिनअनुसार पैसा आउँदो रहेछ कि हामीलाई चाहिँ त्यो 3 महिना भने मेरो चाहिँ त्यतिखेर 90 दिन थियो कि, 3 महिना भएपछि 90 दिन थियो कि, 90 दिनको भनेपछि दिनको हिसाबले पैसा आउँथ्यो महिना मन्थली 90 दिन थियो। अनि प्लस पछि 60 दिन थपिदियो भनेपछि अब 2 महिना भनौँ न 30 दिन, त्यसरी चाहिँ पैसा आयो क्या। अब त्यो चाहिँ दिनको हिसाबले दिन आउँदो रहेछ क्या,
ए दिनको हिसाब गरेर दिनको ज्यादा धरे जस्तो गरेर।
त्यसरी आउँदो रहेछ। हामीले चाहिँ त्यसरी
त्यसको चाहिँ फेरि ट्याक्सहरू काट्दै नकाट्दो रहेछ,
ट्याक्सहरू काट्छ, त्यो इन्कम नर्मल जस्तै इन्कम ट्याक्स त काट्छ, काटेर अनि त्यो तपाईँको आउने हो लगभग 12, 13, 15 मानसम्म आउँछ भनौँ न मन्थली।
नर्मल तलब जस्तो दियो भने एउटा त्यस्तो त्यो त्यो आफ्नो तलब हेरे पनि होला नि, सुरुमा कति दिएको तलब।
त्यसमा भर पर्दो रहेछ त्यो चाहिँ त्यो हो, त्यस्तो बेला चाहिँ त्यो हो। अनि त्यही भएर सकेसम्म चाहिँ ह्याकेन कम्पनीहरूमा चाहिँ नछिरेको राम्रो।
फेरि
कुनै पनि कन्डिसनमा तिनीहरूले जतिखेर नि हाकेनले चाहिँ निकाल्न सक्छ कि यो अवस्थामा चाहिँ। मैले भोगेको कुरा भएर मैले भने
फेरि अरू कता कति राम्रो हाकेन पनि हुँदो रहेछ।
राम्रो हाकेन हुन्छ,
भीमसेनलाई त्यतिकै पाले 5 वर्ष।
तर उनीहरूको चाहिँ त्यो जिन्जा हाकेन त हाकेन हो सबै, तर मेन त्यो स्याचोमा भर पर्दो रहेछ कि। अब कुनै कम्पनी स्याचोले त ल चाहिँदैन भने चाहिँ निकाल्दैपछि कसैलाई के गर्नै भएन। हाकेन चाहिँ कस्तो हुँदो रहेछ नि तिनीहरूको चाहिँ त्यो राम्रो कम्पनी र त्यो हाकेन कम्पनीमा चाहिँ भिन्नता चाहिँ यही रहेछ कि हाकेनले चाहिँ जतिखेर नि निकालिदिने क्या, निकाल्न सक्ने रहेछ। अब फुजु कम्पनीले चाहिँ म अहिले छिरेको कम्पनी चाहिँ अब सिधै कम्पनीमै हो, के अरे उसले चाहिँ के पहिला हामीलाई त्यो कन्ट्याक्ट छिर्नुभन्दा अगाडि नै उसले के भनेको थियो नि, हामीले निकाल्न तिमीहरूलाई मिल्दैन, यदि तिमीहरूले छोडेर गयो भने चाहिँ अब तिमीहरूको मर्जी, तर हामीले चाहिँ कम्पनीले चाहिँ तिमीहरूलाई निकाल्न पाउँदैन, त्यो रुल्स अनुसार ऊ हो एकदम हानजाइ भन्छ, अपराध हो चाहिँ यो जापानको श्रम मन्त्रालयले त्यो अनुसारको कानुन बनाएर रहेछ कि यो कम्पनीहरूले चाहिँ मेन चाहिँ हाकेनहरूलाई पनि बना त होला, तर तिनीहरूको चाहिँ खासै नलाग्ने हो कि त्यो, त्यसले त्यतिखेर ल म मेरो कम्पनी चुप्रो भएर बन्द गर्न नि सक्छ, त्यही भएर हाकेनले चाहिँ जतिखेर नि निकालिदिनु सक्दो रहेछ।
फेरि
मैले एक्सपिरियन्स गरेको कुरा यो चाहिँ मलाई पनि भएको कुरा हो यो।
त्यस्तो
9 महिना काम नगरिकन बसेँ मै हो।
तर त्यतिखेर कोरोना भएकोले अलिकति सुविधाहरू त पायो नि केटाले,
सुविधाहरू चाहिँ पायो, त्यस्तो मलाई के अरे असुविधाहरू चाहिँ भएन भनौँ न। त्यसमा धेरै कुराहरू पोजिटिभ पनि थिए, धेरै कुराहरू अब नेगेटिभ पनि थिए होइन। तर यस्तो बेला चाहिँ जापानमा चाहिँ धेरै कुराहरू सुविधाहरू पनि पाउँदो रहेछ भन्ने त्यहाँबाट थाहा भयो।
यस भोगियो जापान आएर बेरोजगार पनि बसियो
भोग्यो। अनि 9 महिना जापानै काम नगरिकन बस्नु भनेको त सानो कुरा होइन।
है,
त्यस्तो भयो भनौँ न।
अनुभव भनेको।
मेरो यो अनुभव चाहिँ अब सेयर गरेँ। अब अरूको अवस्थामा अब कन्डिसनमा अब अर्को फेरि अर्कै ऊ हुन्छ होइन। हाम्रो कन्डिसनमा चाहिँ त्यो भयो, मेरो कन्डिसन चाहिँ यो भयो। लगभग कुरा चाहिँ त्यही हो।
कुरा यस्तै हो। अब साइन भएर छिर्नेहरू अलिकति कम्पनी बुझेर मात्रै होइन,
सकेसम्म बुझेर छिर्दा एकदम राम्रो हुन्छ फर्स्ट सुरुमै।
के कस्तो छ है, फेरि भने बेला तत्काल टेन्सन पनि गर्न सकिँदैन,
सक्दैन त्यो अवस्थामा चाहिँ हो। त्यही भएर अहिले नै प्रिपेयर गरेर ऊ गऱ्यो भने पछिको लागि एकदम राम्रो हुन्छ क्या। सिधै अब भिजा आइहाल्यो जस्तो भयो भने कम्पनी मतलब भएन भनेर अहिले छिर्यो, पछि फेरि यो हो यस्तै समस्या भने त अब जहिले नि आउँदैन। महामारी भनेको यो भनेको अकस्मात हुने कुराहरू हो। यसको लागि चाहिँ अलि आफैले अलिकति बुझेर राम्रै कम्पनीमा होइन, सिधै राम्रो जस्तै हाकेन होइन कि अर्को नर्मल कम्पनीमा छिर्यो भने चाहिँ लगभग तिनीहरूले चाहिँ निकाल्ने चान्स चाहिँ कम हुन्छ क्या।
पेल्न सक्छ भनेको काम चाहिँ पेल्न सक्छ।
किनभने त्यस्तै अवस्थामा चाहिँ कस्तो हुन्छ नि, हामी आफै निक्ल्यो भने, निक्लेर गयो भने छुट्टै कुरा, कम्पनीहरूले चाहिँ निकाल्न सकिँदैन।
हस्, यो अब बेरोजगारको भत्तासहित हाकेन र त्यो नर्मल कम्पनीको बारेमा अलिकति कुरा सेयर गर्नुभयो सुरेन्द्रजीलाई धन्यवाद।
धन्यवाद मेरो कुरा सेयर गर्न पाएकोमा। अब मैले भोगेको कुराहरू यस्तै यस्तै हुन्, अब अरू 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 हुन्छन्, फेरि अब थप कुराहरू अब आफूले जानेको कुराहरू सेयर गर्दै जानेछु। अहिलेको लागि यति नै, धन्यवाद।